एकैछिन यो भिडियो हेरौँ है।
मेरो लेभलमा पुग्नलाई तिमी अझै पनि 20 वर्ष लाग्छ है, 20 वर्ष लेखेर लाग्नु। मलाई सकाउन खोजेर म सकिँदै सकिँदैन। ल म सकिउँला, तिमी सकिँदैनौ त। म झाँक्री काम छोड्छु भोलिबाट, म क्यामेरा लिएर, मेरो त मिडिया पनि छ, म त ढाँट्दिनँ, मेरो त मिडिया छ, 4-5वटा मिडिया मेरो पनि छ। म अहिले व्यक्तिगत कुरोमा कसैलाई भन्दिनँ। म भोलि त्यो मिडिया लिएर चाहिँ तिम्रो पछि पछि लाग्यो भने तिम्रो हालत के होला? अनि के डोरी बाटेर चाहिँ झुनेर मर। म पछाडि लाएँ, म झाँक्री काम छोड्छु ल, अनि भोलि म पछाडि लाएँ सत्यानाश, म सकिया मान्छे अरूलाई सकाउन के भयो त? सिद्धिएकोले सिद्धाउँदैन। अब म पछाडि लाएँ भने म परेँ भने के होला भन्ने कुरा। म मूर्ख थिएँ कि थिएन? आमाले अहिले भनिदिनु, म कस्तो मूर्ख मान्छे, म त सुध्रेर बसेँ समाजले।
नेपालका धामी झाँक्रीहरू विद्वान हुँदैनन्, पढेका हुँदैनन् धेरै जस्तो। उनीहरूको विद्या ज्ञानहरू भनेको पुर्खाबाट सर्दै आएको, हजुरबाबाट बुवा, बुवाबाट छोरा, नातिमा सर्दै आएको, जसरी पुर्खौली सम्पत्ति हामीहरूको सर्छ त्यसै गरी। र उनीहरूलाई तर्क दिन आउँदैन र मिडियामा फेस गरेर बोल्दैनन्, जसरी प्रकाश भुजेलले बोलिराखिया छन् है। सबै धामी झाँक्रीहरू बोल्न सक्दैनन्, तर उनीहरूसँग ढ्याङ्ग्रो हुन्छ, ढ्याङ्ग्रो बजाउने विद्या हुन्छ, केही मन्त्र हुन्छ, जाप हुन्छ। साइकोलोजी है, साइकोलोजीको पिता हाम्रो सिगमन्ड फ्राइडले के भन्छ भने मनोकल्पित रोगहरू मान्छेहरूमा 20-25% हुन्छ, भनेको मनले सिर्जना गर्ने रोगहरू। ती रोगहरू डाक्टर कहाँ जाँदा भेटाइँदैन, शरीरमा हुन्छ। तपाईँले अनुभव गर्नुहुन्छ, मैले अनुभव गर्छु। मलाई हेर्नु त, मेरो अहिले शरीरमा कहीँ दुखेको तपाईँलाई देख्नुहुन्छ अनुहार हेर्दा? तर मेरो काहीँ न काहीँ दुखिराखेको छ खुट्टामा, हो। त्यो मेरो भ्रम पनि हुनसक्छ, तर यस्ता खालका भ्रमहरू भएका बिरामीहरू धेरै छन्, जसलाई चाहिँ त्यही ढुङ्गी माताले है, ढुङ्गी शब्द नराम्रो हो तर पनि त्यस्तै फेक माताले पनि ठिक बनाउँछन्, त्यस्तै फेक धामी झाँक्रीहरूले पनि ठिक बनाउँछन्। तपाईँको छोरो नानी सुत्न सकेन रातभरि, भुँडी दुखो केही गर्यो भने नाइटो कोट्याएर सुँघ्न लगाउनुहुन्छ होला है, भात खाना मन परेन नास पाऱ्यो भने कचियाले बिचबाट यसो गरेर काटेर खुवाउनु होला है, अलिकति खरानीको ढुट्टो लगाएर खुवाउनुहुन्छ, तर पनि निको हुन्छ। यस्ता बिरामीहरू भनेको मनोकल्पित रोगहरू हुन्, जो चाहिँ सिगमन्ड फ्राइड है, खतरा खतरा मान्छेहरूले कुरा गरेका छन्, यसलाई ओशोले पनि धेरै कुरा गरेका छन्। यी रोगहरू भनेका यस्तै व्यक्तिहरूले निको हुन्छन् जो डाक्टरबाट हुँदैनन्। र तपाईँ हाम्रा नानी केटाकेटीहरूले शक्तिमा विश्वास गर्छन् है, स्पाइडरम्यान हेरिराखिया होलान्, शक्तिमान हेर्छन्, घुम्तन घुम्तन भनेर भगवान्का कुराहरू हेर्छन् है, हनुमान उडेका कुरा हेर्ने व्यक्तिहरूले भनेको जादु टुना मुना है, उमेर अनुसारका रोगहरू हुन्छन् र उमेर अनुसारका रोगका लागि उमेर अनुसारका डाक्टर चाहिन्छन् र धामी झाँक्री पनि हाम्रो ठाउँमा हाम्रो देशमा चाहिन्छ। र विदेशमा धामी झाँक्रीहरू हुन्छन् है, यहाँ काला जादुहरू गर्छन्, ब्ल्याक म्याजिक भन्छन्। यहाँका नानी केटाकेटीहरू है, 20-21 वर्षका केटीहरू केटाहरूलाई मैले सोधेको छु, उनीहरूलाई पनि समस्या हुन्छ, उनीहरूको पनि यस्तै हो तरिका र उनीहरूको यसरी नै निको हुन्छ। त्यो भएर हामीले धामी झाँक्रीलाई गाली गर्नु भनेको राम्रो होइन। हाम्रो बिजनेस बढाउनु छ भने उनीहरूलाई गाली गरेर म मेरो बिजनेस बढाउन सक्छु, मेरो नाम कमाउन सक्छु, तर कसैलाई गाली गरेर नाम कमाउनु बिजनेस बढाउनु भन्दा पनि तर्क दिएर why they are रङ है, यसलाई यसो गर्न सकिन्छ है। धार्मिक व्यक्तिहरू, हामी साधना गर्ने व्यक्तिहरू, तप गर्ने व्यक्तिहरूले यस्ता कुराहरू दिनुपर्छ।
चाहिँ राधिका दासीज्यूलाई उहाँको पास्टको बारेमा, उहाँको व्यक्तिगत जीवनको बारेमा कुराहरू गर्नुभएको छ होइन। दुई चारवटा कुरा मैले सम्झी मात्रै रहेको छु। म चाहिँ के भन्न चाहन्छु भने उहाँले के भन्नुभएको छ भने पहिला त डान्स टिचर हुनुहुन्थ्यो भन्नुभएको छ। डान्स टिचर हुन त पाइन्छ नि होइन, नराम्रो कुरा त हो जस्तो लाग्दैन। जन्मिने बित्तिकै कोही चाहिँ म भोलि साधु बन्छु भनेर एकैचोटि पढ्न जान्न नि त, लाइफ हुन्छ नि मान्छेको होइन। अनि साइन्स टिचरको कुरा गर्नुभएको छ, अनि नेसनल उसलाई चाहिँ बाघ भन्ने पनि भन्नुभएको छ होइन। मान्छेबाट गल्ती हुन्छ, हेर्नुहोस्, विगतमा तपाईँबाट पनि गल्ती भएको छ होला, मबाट पनि धेरै गल्ती भएको छ, त्यो गल्तीहरू हुनसक्छ। र कतिपय संसारमा तपाईँलाई थाहा, तपाईँ त ज्ञाता मान्छे, तपाईँलाई थाहा छ, धेरै धार्मिक ग्रन्थहरू लेख्नुभएका गुरु, एकदमै राम्रो महागुरुहरू हुनुहुन्छ होइन, इतिहास रचेका गुरुहरू हुनुहुन्छ नि, उहाँहरू पनि कोही कोही चाहिँ अनपढहरू हुनुहुन्थ्यो भन्ने पनि मैले सुनेको छु होइन। यहाँलाई राम्रोसँग थाहा छ होला, कतिपय वैज्ञानिकहरू चाहिँ हाई स्कुल पनि नपढेका वैज्ञानिकहरू संसारमा ठुला ठुला आविष्कार गर्नुभएको छ होइन। त्यस कारणले त्यो कुराहरू चाहिँ धेरै पढ्नेले अथवा धेरै शिक्षित हुनेले मात्रै यस्तो गर्छन् भन्ने पनि छैन होइन। लाइफ ह्यापन्स, थिङ्स ह्यापन होइन। अनि अर्को कुरा त के गर्नुभएको छ भने डिभोर्सको कुरा गर्नुभएको छ, उहाँकै गल्ती थियो, बुढालाई एकदम दुःख दिएको यताउता भनेर। डिभोर्स हुने बेलामा केटाको मात्रै पनि हुनसक्छ, केटीको मात्रै पनि हुनसक्छ, दुवैजना गल्ती हुनसक्छ होइन। के कारण डिभोर्स भयो र डिभोर्स पनि भइसक्यो चाहिँ हाम्रो मतलब कुरा हुनु हुँदैन होइन। तर डिभोर्स भइसकेपछि चाहिँ मान्छे अगाडि बढ्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ, हिँड्न पाउनुपर्छ होइन। हाम्रो नेपाली समाजले पक्कै पनि यो केटीले दुःख पाएको थियो अथवा केटाले दुःख पाएको थियो, त्यो मरोस्, राधे दासी आफ्नो डिभोर्स हुने बेलामा दुःख पाएर अथवा दुःख दिएर के हुन्छ होइन, दुःख पाएर मरेको भए सकिन्थ्यो नि त होइन, त्यही हेर्न खोजेको त होइन होला डेफिनेटली होइन। त्यस कारणले मान्छेलाई लडेपछि त्यसबाट उठ्न दिनुपर्छ, हिँड्न दिनुपर्छ, दौडेको हिँडेको चाहिँ देख्न सक्नुपर्छ होइन, त्यसलाई सहारा दिनुपर्छ, सपोर्ट गर्नुपर्छ होइन। त्यसपछि आएर अघोषित श्रीमान भन्नुभएको छ होइन। अघोषित श्रीमानको लागि चाहिँ म के भन्छु भने, यो त राधिका दासीज्यूलाई भन्छु है, तपाईँको अघोषित श्रीमान छ भने घोषित बनाउनुहोस्, गो फर it. तपाईँको निजी जिन्दगी पनि हुनुपर्छ। संसारमा सबैजना धेरै धेरै धार्मिक ग्रन्थहरू पढ्नेहरूले चाहिँ आफ्नो श्रीमान श्रीमती, आफ्नो घरबार, आफ्नो छोराछोरी राखेरै मजाले आफ्नो धर्ममा पनि लागिरहनु भएको छ, धर्म कर्ममा पनि लागिरहनु भएको छ। तपाईँले भागवत गीता पढ्नुहुन्छ, पढाउनुहुन्छ, मान्छेको लागि गर्नुहुन्छ होइन, र आफ्नो जिन्दगी पनि हुनुपर्छ। तपाईँको अघोषित कोही छन् भने पनि घोषित बनाउनुहोस् मजाले। तपाईँको बिहा गर्ने अधिकार छ, तपाईँले पनि सुख पाउने तपाईँको साथीबाट चाहिन्छ, त्यो अधिकार तपाईँसँग पनि छ। त्यस कारणले एकचोटि डिभोर्स भएपछि, मान्छे विधवा भएपछि अर्कोचोटि बिहा गर्न नहुने भन्ने कुरा छैन होइन। धार्मिक केही ग्रन्थै पढ्ने मान्छे भए पनि, गुरु नै भए पनि, जेसुकै भए पनि, यहाँ कति कति गुरुहरू हुनुहुन्छ, एउटा दुईवटा तिनवटा बिहा गरेकाहरू होइन, र घरजम गरेर आफ्नो मजाले काम गरिरहनु भएहरू होइन। जहाँसम्म विदेश जाने कुराहरू छ, विदेश जाने भनेको चाहिँ मान्छेले, विदेशमा बसेका मान्छेहरूले स्वइच्छाले उहाँहरूलाई चाहिँ बोलाएर पाठ पढ्न लगाउने हो, किताब पढ्न लगाउने हो होइन, भागवत लगाउने हो। विदेशमा कार्यक्रम गर्न एकदम गाह्रो छ, सजिलो छैन, तर स्वइच्छाले होइन गरेर हामीले चाहिँ विदेशमा भएका मान्छेहरूले चाहिँ यसरी बोलाएर कार्यक्रम गर्छन्। र उहाँले कार्यक्रम गरेको बाबतमा जे जे चाहिँ दक्षिणा हुन्छ होइन, उहाँको दक्षिणा कति लिनुहुन्छ के लिनुहुन्छ भन्दा पनि त्यो चाहिँ दक्षिणा हो। दक्षिणा भनेको के हो, हामीले गुरुहरूलाई तिजमा पूजा लाउँछौँ, एकादशी पूजा लाउँछौँ होइन, दसैँ तिहार के के पूजा लाउँछौँ नि, घरमा श्राद्धमा पूजा लाउँछौँ, गुरुलाई टिका लगाएर दक्षिणा दिन्छौँ नि। हामीले सोध्दैनौँ नि त के दक्षिणा तपाईँले केमा खर्च गर्नुहुन्छ भनेर सोध्छौँ, सोध्ने अधिकार छैन नि। दक्षिणा भने दक्षिणा सक्यो, हामीले दियौँ, दिएर दियौँ, लिनुभयो, उहाँले स्वइच्छा जेमा खर्च गर्नुहुन्छ गर्नुहुन्छ होइन। आफ्नै उहाँले अब आश्रम बनाउनु भएको छ, यताउति गर्नुभएको छ नि, त्यसमा पनि गर्नु होला।